पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
सुन्दर साथी, त्यसैले शरीर यहाँ भए पनि हाम्रो मन परमधाममा पुर्याउन मिल्छ। हाम्रो मनलाई परमधाम पुर्याउँ। आउनुहोस्, हामी अब अष्टम स्कन्ध भागवत प्रारम्भ गरौँ। गजेन्द्र र अनि गाहको कथा आउँदछ। गजेन्द्र उन्मत्त भएर आफ्नो सन्तान परिवारसँग उन्मत्त भएर खेलिरहेको थियो। तर एक दिन गोहीले गजेन्द्र हात्तीलाई समायो। समाएपछि हात्तीले प्रयास गरे निक्लिनको लागि। त्यो गोहीबाट निक्लिन प्रयास गर्दछ। ओम नमो भगवते तस्मै यत यतचिष्टदात्मकम भनेर उसले प्रार्थना गर्दछ। तस्मै नमो परेशानाय, हे परमात्मा मेरो रक्षा गर्नुहोस्। आफ्नो शक्तिले भ्याए जसम्म याद गरेनन्, भ्याइसकेन। अब मेरो मृत्यु हुन्छ भन्ने थाहा पाएपछि उनले के गर्यो, अब भगवानलाई प्रार्थना गर्न थाल्यो। अनि भगवान आएर भन्नुहुन्छ, ए गोही, तिमीले मेरो भक्तलाई किन छोयौ? गोहीले भन्दछ, प्रभु म हजुरकोमा आएँ, म हजुरकोमा आएँ किन भन्दा न मलाई भजन गर्न आउँदछ, न मलाई शास्त्र पढ्न आउँदछ, न मलाई भक्ति मार्गमा आउँदछ, केही त आउँदैन। म गोही परे, म मानव जस्तो पृथ्वीमा रम्न पाउँदिन, त्यसैले म पानीमा बस्नेलाई कसले उद्धार गर्ने? प्रभु, यदि हजुरको भक्तलाई छोयो भने त हजुर उद्धार गर्न आउनुहुन्छ अनि हजुरले मलाई छोएर मलाई उद्धार गर्नुहुन्छ। हेर्नुहोस् है गोहीको लक्षण। गोहीले बताउँदछ, तपाईको भक्तलाई मैले स्पर्श गरेँ भने तपाईले भक्त उद्धार गर्न आउँदा मेरो पनि उद्धार हुन्छ हजुरको दर्शन पाएर, त्यसैले मैले हजुरको भक्तलाई छोएको हुँ। हेर्नुहोस् है सुन्दर साथी, त्यसैले सङ्गतमा कति ठुलो शक्ति छ। मैले यहाँहरूलाई सुनाउनु पर्दा एकजना एउटा कमिला चाहिँ एउटा फूलभित्र पसेछन्। अनि त्यो फूलभित्र पसेर एक दिन कमिला नदी तरेर एउटा रुखमा पुगेछन्। त्यो रुखमा पुगेर अर्को कमिलाले सोध्यो उसलाई, तिमी कहाँबाट यहाँ आयो भन्दा ऊ त्यो पारीको रुखमा बस्थे र म तिमीलाई भेट्न आएँ भनेर कमिलाले कमिलालाई बताउँदा कमिलाले विश्वास गरेन। त्यो नदी कसरी तरेर आयो नि, नदीमा त डुबेर मृत्यु भइहाल्छ नि, कसरी आयो? त ती कमिलाले भन्दछ, होइन, म कसरी आएँ म वृत्तान्त बताउँछु नि त।
म त्यो रुखबाट झर्दै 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 आएँ। कहाँ जाने भन्दा त्यो एउटी आमैले फूल बेचिरहेको रहेछ। त्यो फूलभित्र म पसेँ। एकजना दाजुले फूल किनेर लानु भएछ। त्यो फूल लिएर आउने क्रममा म नदी त्यो फूलभित्र म थिएँ। त्यो फूलभित्र म बसेको हुनाले उनले फूल बोकेर आउँदा मलाई त उनले देखेन, तर म फूलभित्र थिएँ। उनले नदी तर्दै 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 गए। यो पारीपट्टि एउटा मन्दिर रहेछ। त्यो भक्तले त्यो फूल मन्दिरभित्र चढाए अनि त्यो फूलबाट म निक्लेर हिँड्दै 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 म यो रुखसम्म आइपुगेँ। साथी, म पनि त नदी तरेर आएको हो नि। यदि त्यो मनुष्यले त्यो फूल त्यही नदीमा झारिदिएको भए म नदीमा डुबेर मृत्यु भइहाल्थ्यो नि। तर उनले भगवानलाई चढाउनको लागि यो नदी पारी भगवान थियो, त्यसैले उसले भगवानलाई चढाउन लिएर आयो। म पनि तिमीलाई भेट्ने मौका पाएँ। भन्नुको तात्पर्य हो, यदि फूलको संगत नगरेको भए त्यो कमिला कहिले नदी पारी जान सम्भव थिएन। उसको लागि भवसागरै हो त्यो नदी। तर फूलको संगत गर्नाले भगवानको मन्दिरमा पनि जान पायो, त्यो मन्दिरबाट त्यो रुखमा पनि जान सफल भयो त्यो कमिला। कीटोपि सुमना संगात आरोहताम सताम शिर। फूलको संगत गर्नाले कहिलेकाहीँ गुरुहरूको शिरमा, कहिलेकाहीँ परमात्माको शिरमा र त्यो किराहरू जान पाउँछ। फूलभित्र बसेको देख्दैन नि मनुष्यहरूले। त्यसैले सुन्दर साजी संगत राम्रो गर्नुपर्छ रे क्या। त्यो किराले फूलको संगत गर्यो नि त, त्यो फूल चढाउन जानेले फूललाई टिपेर फूलभित्र पसेको हुनाले नदी पनि तर्न पाइयो, भगवानको चरणमा पनि पुग्न पायो त्यो कमिला। कमिलाले भन्दछ, त्यो भक्तले त्यो फूल भगवानको चरणमा चढाइदियो, म पनि त्यो भगवानकै चरणबाट हिँड्दै हिँड्दै म यो रुखसम्म आएँ। अब मेरो त उद्धार भइहाल्यो नि, किनकि मैले पनि भगवानको पाउ स्पर्श गर्न पाएँ। हो, त्यसकारण हामी पनि सच्चा सतगुरुको चरणमा पर्यौं भने यो भवसागर, त्यो नदी भनेको भवसागर हो, त्यो फूल भनेको सच्चा, त्यो फूल बोक्ने मनुष्य भनेको सतगुरु हो, नदी भनेको संसार हो, अनि त्यो फूल भनेको सच्चा सतगुरुको ज्ञान हो। र हामी यो मन रूपी आत्मा, यो आत्मा रूपी, यो शरीरभित्र बसेको आत्मा रूपी त्यो कमिला परमात्माको चरणमा जान सकोस्, नभए हामी संसारमा अल्मलिरहन्छ। आज गजेन्द्रको मोक्ष भएको छ र गजेन्द्र र अनि गाहको मुक्त भएको छ। भगवानले उद्धार गर्नुभयो र त्यो गजेन्द्र पूर्व जन्ममा हो गन्धर्व नाम गरेको गन्धर्व थियो र उनीहरूको आत्माको तरन तारण भएको छ। र त्यसै गरेर सुन्दर साथी, अष्टम स्कन्ध भागवतमा धेरै कथाहरू छ र पनि आज कृष्ण प्राकट्य महोत्सव गराउँदैछौँ। हामी केही क्षणमै कार्यक्रम कृष्ण प्राकट्य हुँदैछ र अब छोटो कार्यक्रम मात्रै बाँकी छ। त्यसैले सुन्दर साथी, अब समुद्र मन्थनको प्रसंग आएको छ। समुद्र मन्थनमा यहाँ दैत्यहरूको प्रसंग छ। दैत्य र देवताहरू प्रसाद लिएर जान पाए हुन्थ्यो हजुर। र यहाँ नगहितम वयम, र आज दैत्यहरूले चाहिँ नि हामी त शिर समाउँछौँ भनेर देवताहरूलाई पुच्छर समाते र अनि बासुकी नागलाई मन्दराचल पर्वतलाई राखेर अनि समुद्र डोरी चाहिँ नि बासुकी नाग बनायो। समुद्र मन्थन गर्ने क्रममा सबैभन्दा पहिला विष उत्पत्ति भयो, त्यसपछि काल कामधेनु उत्पत्ति भयो, त्यसपछि उच्च सवा नाम गरेको आयो, त्यो इन्द्रले लिएर गए, घोडा उत्पत्ति भयो, त्यसपछि एरावत हात्ती उत्पत्ति भयो, कैलाश पर्वतमा प्रस्थान गरे र अनि मणि उत्पत्ति भयो, भगवानको अजित भगवानकोमा प्रस्थान भयो। कल्पवृक्ष उत्पत्ति भयो र त्यो इच्छा अनुसारको स्थानमा बसे र अमृत अप्सराहरू उत्पत्ति भयो, देवताले स्वीकार गरे। लक्ष्मीको उत्पत्ति भयो, भगवानले विवाह गर्नुभयो र वारुणी उत्पत्ति भयो, देवी कन्याहरू उत्पत्ति भयो र अमृतको उत्पत्ति भयो, धन्वन्तरीले लिएर आउनुभयो र त्यो अमृत घडा लिएर जानुभयो र त्यसरी नै यहाँ 14 रत्नहरू उत्पत्ति भयो। त्यसैले सुन्दर साजी यहाँ उत्पत्ति भइसकेको छ र अन्त्यमा देवता र पन्थी र दैत्यको पंक्ति बसिरहँदाखेरि त्यसमा दैत्यहरूलाई लाग्यो कि अब भगवानले मोहिनीको रूप धारण गरेर देवताहरूलाई मात्रै अमृत पिलाए, दैत्यहरूलाई चाहिँ आफ्नो स्वरूप मात्रै देखाए। हुन त त्यो अमृत चोर्दै लुट्दै एक अर्काले दैत्य र देवता हामी खानुपर्छ भन्न थाले। विष उत्पत्ति हुँदा चाहिँ भगवान शिवजीले विषपान गर्नुभयो, अमृत उत्पत्ति हुँदा चाहिँ दैत्यले पिउनुपर्छ भनेर लडाईँ झगडा गर्दाखेरि त्यो दैत्यले पिउन पाएन, देवताले पिउन पाएन। 4 बुँद त्यो अमृत चाहिँ नि यो संसारमा झर्दा प्रयाग, नासिक, उज्जैन, हरिद्वारमा गएर झरेको हुनाले अहिले पनि कुम्भ मेला लाग्ने चलन भएको छ। र सुन्दर साथजी, त्यस प्रकारले अब देवताहरूलाई मात्रै अमृत पिलाए। दैत्यले सोच्यो अब म त राहु हुँ, मैले त म राहु हुँ, म राहुले के गर्नु त भनेर अनि अब देवताको पंक्तिमा गएर बसिदिँदाले र चन्द्र सूर्यले थाहा पाउनुभयो र सूर्य नारायण र चन्द्रमाले सत्य तथ्य बताइदिनाले भगवान नारायणले चक्र छुर धारेन जहारम पिवत शिरः, त्यसपछि शिर छेदन गरिदियो। गरिदिएपछि र आज पनि मनुष्यहरूलाई नवग्रहले दुःख दिइरहन्छ भने त्यो राहु र केतु पनि पर्दछ। शरीर चाहिँ नि शिर चाहिँ राहु भयो, केतु चाहिँ नि आज केतु चाहिँ नि शरीर भयो, शिर चाहिँ नि शिर राहु भयो, केतु चाहिँ नि शरीर आधा भाग भयो। त्यसैले सुन्दर साथी, यस्तो प्रकारको यहाँ अष्टम स्कन्ध भागवत श्रवण गर्नुभयो भने अब नवम स्कन्ध भागवतमा धेरै कथाहरू त छ र पनि मैले हजुरलाई संक्षिप्त कथा श्रवण गर्ने प्रयास गर्दैछौँ। र अष्टम स्कन्ध भागवतमा बाँकी प्रसंग पनि रहेको छ र जुन बलि राजा र वामन भगवानको कथा धरतीमा धेरै धेरै बलि राजाले सधैँ दान पुण्य गर्नुहुँदथ्यो। दैत्यकुलमा जन्मेर पनि बलि राजा धेरै दानवीर थिए र उनले दान गरेकै क्रममा स्वर्गलाई पनि जितिसकेको थियो र 100वटा यज्ञ गर्नेमा 79 यज्ञ पूर्ण भयो। सबै देवी देवताले भगवान नारायणलाई प्रार्थना गर्नुभएपछि भगवान नारायणले वामनको रूप धारण गरेर बलि राजाको पासमा पुग्नुभयो र त्यसपछि वामन भगवान बलि राजाकोमा जाँदा सानो बालक देखेर स्वागतम ते नमस्तुभ्यम ब्रह्मम किम करवाम ते, यो हे ब्रह्मन, हे ब्राह्मण, तपाईलाई हामी स्वागत गर्न चाहन्छु, कति कारणले तपाई यहाँ आउनुभयो? बलि राजा भन्नुहुन्छ, मलाई वामन भगवान भन्नुहुन्छ, हे बलि राजा, मलाई 3 पाइला जमिन दान दिनुहोस्। तदानी त्रिनी दैत्येन्द्र समितानी पदा ममम, मलाई 3 पाइला जमिन दान दिनुहोस् भनेर मागेपछि बलि राजा हाँस्नुहुन्छ। अरे जति सानो मनुष्य त्यति नै विचार सानो रहेछ। म जस्तो बलि राजाको कति जग्गा, कति जमिन, कति सम्पत्ति, कति रत्न, हिरा, मोती, जग्गा जमिन प्रशस्त छ, के मागेको 3 पाइला जमिन भनेपछि वामन भगवान भन्नुहुन्छ, एक पाइलामा भोजन पकाउँछु, एक पाइलामा विश्राम गर्छु, एक पाइलामा प्रभु भजन गर्छु, अरू केही चाहिँदैन मलाई, 3 पाइला भए पुग्छ। त शुक्राचार्य गुरु हुनुहुन्थ्यो। गुरुले यसो ध्यान दृष्टिले हेर्दा भगवान नारायण भनेर चिन्नुभयो अनि बलि राजालाई भन्नुहुन्छ, अरे बलि मेरो शिष्य, यो दैत्य, यो वामन भगवान सानो होइन, यो त स्वयं नारायण हो।
यिनलाई 3 पाइला जमिन, यिनको नाप्ने लक्षण फरक हुन्छ, त्यसैले जमिन दान नगर भन्दा बलि भन्दछ, मेरो नाम दानवीर भनेर कहलाएको छ। बलि भनेकै अर्थ अर्पण हो, बलि भनेको काटमार होइन। आज कयौं भक्तले बलि चढाउने भन्दै नवरात्रि आउँदैछ 16 श्राद्ध पश्चात, तर सबै भक्तजनहरूले मन्दिरमा, देवीको मन्दिरमा पशु बलि चढाउँछ। तर बलि राजा बलिकै नामबाट प्रसिद्ध हुनुहुन्छ, तर बलि राजाले त केही बलि दिएको छैन, कुनै पशु बलि दिएको त कथा आउँदैन। त बलि राजा भन्नुहुन्छ, म तपाईलाई 3 पाइला मात्रै जमिन दान कसरी दिनु? म यस्तो ठुलो राजा, यस्तो ठुलो राजा, स्वर्गलाई पनि जित्न सक्ने राजा, तपाई मसँग के माग्दै हुनुहुन्छ बामनजी? के 3 पाइला माग्नु भएको? 1 बिघा माग्नुहोस् न, 2 बिघा माग्नुहोस्। शुक्राचार्य भन्नुहुन्छ, होइन, यो बामनको माग्ने तरिका फरक हुन्छ, त्यसैले त्यसो कुरा नगर भनेपछि पदानी त्रिनी दैत्येन्द्र समितानी पदा ममम 3 पाइला जमिन मागेको थियो र अनि शुक्राचार्यले भनेको नमानेपछि त्यो तुतीमा गएर बस्दिनु भयो। अनि बस्नु भएपछि वामन भगवानले संकल्प गराउन लाग्ने बेलामा त्यही बेलामा तुतीमा छिन्काले खोचिदिँदा शुक्राचार्यको एउटा आँखा फुट्यो। तिम्रो यस कृति सब नाश हुनेछ बलि, मैले भनेको मानेन, आज तिमीले यस्तो गर्यो, यस्तो पुरुषलाई जानेनौ, तिमीले चिनेनौ भन्दा बलि राजा भन्नुहुन्छ, गुरुदेव साधारण मनुष्य माग्न आउँदा त दिनुपर्छ भने स्वयं भगवान नै माग्न आउनुभयो मेरो घरमा। म कति भाग्यमानी, सबैको घरमा त दरिद्र माग्न जान्छन्, तर मेरो घरमा त भगवानै माग्न आउनुभयो, त्यसैले म दिन्छु भनेर दिन लाग्नु भएपछि अब वामन भगवान शुक्राचार्य त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यसपछि वामन भगवान ठूलो रूप धारण, विराट रूप धारण गर्नुभयो। विराट रूप धारण गरेको देखेर बलिको शिरमा पसिना खलखल आयो र अब म नाप्छु है भनेर एक पाइलाले पृथ्वी नाप्नुभयो, दोस्रो पाइलाले पातालदेखि स्वर्ग नाप्नुभयो, दुईटै पाइलामा स्वर्गलाई जित्नुभयो। अब भन्नुहुन्छ, हे बलि, मेरो तेस्रो पाइला कहाँ राखौं? त भगवान अब बलि भन्नुहुन्छ, प्रभु मैले हजुरलाई जे दिनु थियो दिइसके, मसँग भएको दिए, अब मसँग छैन, कहाँ पाइन्छ? म त डोरीले कसेर पाता कसेर भए पनि तिमीसँग माग्छु तेस्रो पाइला जमिन देऊ मलाई भनिसकेपछि बलि राजा भन्नुहुन्छ, हे प्रभु, दान दिने दान भन्दा पनि दान दिने व्यक्ति महान हुन्छ। कमसे कम मेरो दान त सबै तपाईले दुई पाइलामा पाउनुभयो, तर मलाई त पाउनु भएको छैन। त्यसैले म स्वयं तपाईलाई तेस्रो पाइला तपाईले मेरो शिरमा राख्नुहोस्। जसले सारा पृथ्वी नाप्नुभयो त्यो पाइलाले शिर राख्दा के हुन्थ्यो त्यो शिर? तर पनि बलि राजा भन्नुहुन्छ, मेरो मृत्यु भए पनि होस्, म पृथ्वीमा गएर दमन भए पनि होस्, मलाई केही छैन, हजुरको पाउ मेरो शिरमा राख्नुहोस्। त्यसैले आज बलि राजा जस्तो दानवीर कोही थिएन। बलि राजा यस्ता व्यक्ति थिए र भगवानको चरणमा पर्नुभयो। बलि राजा आपतमा परे, 3 पाइला जमिन।
बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। हे तीन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे।
पक्कै पनि बलि राजा त आपतमा पर्नुभयो, किनकि वामन भगवानको रूप बालक थियो तर विशाल रूप धारण गर्नुभयो।
हे पाउ धुन्छन् बलि राजा माग्छन् भगवान, पाउ धुन्छन् बलि राजा माग्छन् भगवान, तिनै पाउ पृथ्वीको देऊ मलाई दान। बलि राजा हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे।
बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे, हे तीन पाउ बामनले छल गरे।
प्रेम भावले ताली सुन्दर साजी जय हो। त्यसैले बलि दिनुको अर्थ काटमार होइन, बलि भनेको समर्पण हो। बलि राजा अब समर्पण हुँदैछ। जय होस्।
हे शुक्र भन्छन् चिन राजा नारायणलाई, शुक्र भन्छन् चिन राजा नारायणलाई, बटुक ब्राह्मण भई आए राज्य हर्नलाई। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे, हे तीन पाउ बामनले छल गरे। गुरु आज्ञा बलिले मान्दैन मानी, गुरु आज्ञा बलिले मान्दैन मानी, भूमिदान गर्नुभयो नारायण जानी। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे, हे तीन पाउ बामनले छल गरे। हे बलि भन्छन् खुसी भई मेरो भगवान, बलि भए खुसी, बलि भन्छन् खुसी भई मेरो भगवान, तेस्रो पाउ मेरै शिरमा राखु नारायण। बलि राजा हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे, हे तीन पाउ बामनले छल गरे। हे बलि राजा आपतमा परे, तीन पाउ बामनले छल गरे, हो तीन पाउ बामनले छल गरे, हो तीन पाउ बामनले छल गरे।
बलि राजा आपतमा परे, तीन पाउ बामन छल गरे। आज 3 पाउ जमिन दान दिएपछि बलि राजाप्रति प्रसन्न भएर भगवानले सुतलोकमा बलि राजालाई बास दिनुभयो। अबको मन्वन्तरमा स्वर्गको इन्द्र बलि नै बन्दै हुनुहुन्छ। र लक्ष्मी माताले वामन भगवानलाई, बलि राजाले वामन भगवानलाई सोध्नुभयो, अब म सुतलोकमा एक्लै कसरी बस्ने प्रभु, त्यसैले म हजुरसँग केही माग्न चाहन्छु भनेपछि भगवान प्रसन्न भएर के माग्छौ माग भन्दा, हजुर मेरो द्वारमा म भित्र जाँदा पनि हजुरको दर्शन पाऊँ, बाहिर जाँदा पनि दर्शन पाऊँ। हेर्नुहोस् त कस्तो मागेको भक्तले। भगवानले कृपा गर्नुभयो, जस्ताको तस्तै कृपा गर्नुभयो, जे भन्नुभयो त्यही दिनुभयो। हेर्नुहोस् त, वामन भगवान त बलि राजाको द्वारपाल भएर बस्नुभयो, सेवा गरेर बस्नुभयो, बसिरहनुभयो, सेवा गरेर बसिरहनुभयो। लक्ष्मी माता जानुभयो, बलि राजालाई भाइ बनाउनु भयो, राखी बाँध्नुभयो। त्यसैले जनै पूर्णिमाको दिनमा राखी बाँध्ने चलन त्यहाँबाट प्रारम्भ भएको। जनै पूर्णिमामा राखी बाँध्नु चाहिँ लक्ष्मीले बलि राजालाई भाइ बनाउनु भएको। अनि हामी भाइ पूजाको दिनमा हाम्रो दिदीबहिनीलाई भाइ पूजा गर्ने चाहिँ यमराजले यमुनालाई भाइ पूजा गरेको हुनाले यमराजलाई यमुना बहिनीले। त्यसैले सुन्दर साथजी, त आज बलि राजाले लक्ष्मी मातालाई दिदी बनाउनु भयो र भगवान नारायणलाई पुनः अर्पण गर्नुभयो र धेरै समयसम्म वामन भगवान द्वारपाल भएर बस्दिनु भयो र बलि राजाको यस्तो भक्तिको कारण बलि राजा पनि प्रसन्न हुनुभयो। आज सुतलोकमा बलि राजाको वासस्थान छ। र सुन्दर साथजी, यस्तो प्रकारले अष्टम स्कन्ध भागवत यहाँले श्रवण गर्नुभयो। अब नौवां स्कन्ध भागवतमा प्रसंग आउँदछ, धेरै प्रसंगहरू छ नौवां स्कन्धमा, तर पनि म भगवान श्रीरामको लीला र हरिश्चन्द्रको कथा पनि आउँदछ यहाँ अलिकति। त्यो त देवी भागवतमा धेरै प्रसंग आउने नै छ। हरिश्चन्द्र राजा कथा त हजुरले सुन्नु नै भएको छ, धेरै प्रसंग छ, म त्यतातिर नगइकन अंशुमानको कथा छ, सगर ऋषिको छ र दिलीप, त्यसै गरेर भगीरथको कथा जसले गंगा मैयालाई धरतीमा उतार्नुभयो, यस्तो प्रसंगहरू छ भने त्यसै गरेर देवयानीको कथा आउँछ, शुक्राचार्यको पुत्री देवयानीको प्रसंगहरू आउँदछ, शर्मिष्ठाको कथाहरू आउँदछ र धेरै कथामा अगाडि बढिसकेको छु। र विशेष कथा भनेको यहाँ शर्याति राजाले पुत्र पाउनको लागि यज्ञ गर्नुभयो। उनकी पत्नीले पुत्री पाउनको लागि प्रार्थना गर्नुभयो। पहिला पुत्री भएर जन्म लिनुभयो, त्यसपछि त्यही फेरि एक महिना पुत्री र एक महिना पुत्र भएर जन्म लियो। त्यसपछि फेरि भगवान शिवजी र माता पार्वती विहार गरेको स्थानमा पुग्दाखेरि त्यो ठाउँमा गएपछि स्त्री भएर जन्म लिनुपर्ने भएको हुनाले, स्त्रीको स्थानमा पुग्नुपर्ने भएको हुनाले त्यहाँ गएर त्यो स्त्री भएर जन्मियो र इलाह नाम लियो। उनको विवाह बुद्धसँग भयो भन्ने कथाहरू आउँदछ भने अब खट्वाङ्ग दीर्घवायुश्च रघुस्त तस्मात् पृथुश्रवाः अजस्त न महाराजस्तस्माद दशरथ भवत भनेर दशरथ महाराजको विषयमा कथाहरू आउँदैछ र उहाँका पूर्वजहरूको नाम खट्वाङ्ग, दीर्घबाहुश्च, रघु, पृथुश्रवाः, अजा र त्यसै गरेर दशरथ राजाको कथा आयो। दशरथ राजाले बाल्यकालमा सन्तान, दशरथ राजाले विवाह गर्नुभयो। सन्तानको लागि तीन रानी कौशल्या, कैकेयी, सुमित्रा, तर तीनटै रानीको सन्तान नभएपछि पुत्र यज्ञ गर्नुभयो। पुत्र प्राप्ति गर्ने र पुत्रिष्ठि यज्ञ गर्नुभएपछि जब यज्ञबाट बचेको फल, त्यो फल यज्ञ गरे पश्चात फल दिनुभयो, दुईटा फल सन्तहरूले। त्यो दुईटा फलमा आदि आदि फल, एउटा फल कैकेयीले पाए, एउटा फल कौशल्याले पाए र आदि फल आफूले खानुभयो, आदि फल सुमित्रालाई दिनुभयो। कैकेयीले पनि आदि फल आफूले खानुभयो, आदि फल सुमित्रालाई दिनुभएको हुनाले कैकेयीको एक मात्रै पुत्र, कौशल्याको एक मात्रै पुत्र भयो, सुमित्राको दुईटा पुत्र भयो। त्यसरी नै कौशल्याको श्रीराम, कैकेयीको भरत र शत्रुघ्न र अनि भरत र शत्रुघ्न, लक्ष्मण र शत्रुघ्न सुमित्राको पुत्र भएर चार पुत्रको जन्म भयो र राज्यमा बढ्दै गए। गइसकेपछि राजलीलाहरू हुँदै गयो। बालकहरूले विश्वामित्र गुरुकोमा पुगेर धेरै ज्ञान सिक्नुभयो र त्यसै गरी मारीच नाम गरेको दैत्यलाई संहार गर्नुभयो भगवान श्री रामले र विश्वामित्र धोरेयनम मारीचाद निशाचरः। त्यसपछि भगवान श्री रामले त्यहाँ मर्यादाहरू सिक्नुभयो। त्यसैले मर्यादा पुरुष भनेर श्रीरामलाई जानिन्छ। पहिला श्रीराम आउनुभयो, त्यसपछि मात्रै श्री कृष्ण आउँदै हुनुहुन्छ भक्त सुन्दर साथजी। त्यसैले भगवान श्री रामले यहाँ संक्षिप्त राखिदिएको छ रामलीला पनि। र एक दिन श्री भगवान रामलाई राज्य दिनलाई दशरथ राजाले राज्य दिन चाहँदा, राजगद्दी दिन चाहँदा कैकेयीले आफ्नो मामा घर गएर बसेको भरतको नाममा राज्य चाहनको लागि मन्थराको कुरा सुनेर मेरो रामलाई राज्य दिन पाइँदैन, मेरो भरतलाई राज्य दिनुहोस् र 14 वर्ष वनवास रामलाई दिनुहोस् भनेर मागेको कारणले कैकेयीले दुईटा वरदान माग्न राखेको थियो।
युद्ध गर्ने क्रममा दशरथ राजालाई रक्षा गर्नुभएको थियो कैकेयीले। त्यसैले त्यो दुईटा वरदान मागेको हुनाले आज भगवान रामले त्यो दशरथ राजाले त्यो रामलाई 14 वर्ष वनवास पठाउनु पर्यो र अनि 14 वर्ष भरतलाई राज्य दिनुभयो। तर दशरथले शिथिल हुनुभयो, पुत्रको शोकमा दशरथको मृत्यु भयो। कारण किन त भन्दा दशरथ राजाले केही समय अगाडि नजानिकनै जंगलमा शिकार खेल्न जाने क्रममा कुनै प्राणीले पानी पिएको होला भनेर जब बाण हिर्काउँदा त्यस बेलामा श्रवण कुमारलाई त्यो बाण पर्दछ र श्रवण कुमारको मृत्यु हुन्छ। माता पितालाई तीर्थ यात्रा गर्नलाई आफूले बोकेर एउटा त्यो खटमा एउटामा माता एउटामा पितालाई बोकेर पुत्र धर्म निभाउँदै थियो श्रवणी कुमारले। तर दशरथले थाहा नपाइकन जंगलमा जंगल सम्झेर उनले परैबाट बाण हिर्काएको थियो, तर त्यो हात्ती नभएर हात्तीले पानी पिएको होला भन्ठानेको थियो, यानि कुनै प्राणीले पानी पिएको होला भन्ठानेको थियो। तर त्यो घटघट घटघट आवाज आउँदा तर त्यो अश्विनी कुमार हुँदछ। अश्विनी कुमारको मृत्यु भए पश्चात क्षमा माग्न जाँदा माता पिताले क्षमा दिनुहुन्न। मेरो पुत्र नै छैन भने हामी दुईटा अन्धा छौं, हामी त आँखाको तारा भनेकै हाम्रो श्रवण कुमार पुत्र हो। तर हे दशरथ, तिमी राजा भइकन पनि, तिमी राजकुमार भइकन पनि तिमीले यस्तो अपमान गर्यौ, त्यसैले मृत्युको बदला तिमीलाई मृत्यु नै दिन्छु। जसरी हामी पुत्र शोकमा अहिले प्राण त्याग्दैछौँ, त्यसरी नै तिमी पनि पुत्र शोकमा तिम्रो प्राण त्याग्नु परोस् भनेर श्रवणी कुमारले श्राप दिए। श्रवणी कुमारको माता पिताले दशरथ राजालाई श्राप दिएको हुनाले आज रामको वियोगमा, भगवान श्री रामको वियोगमा दशरथ राजाले प्राण त्याग्नुभयो। भरत राजाले राज्य चाहनु भएन, दाजुलाई लिन जाँदा खडाउ लिएर आउनुभयो। त्यही खडाउलाई ढोगेर पृथ्वी भुइँमा सुतेर 14 वर्ष भरत राजाले बिताउनुभयो। मन्थरालाई राज्यबाट निकालिदियो र आमा होस् त कसैको पनि कैकेयी जस्तो आमा नहोस् भनेर जुन भरतले त्यो भाव व्यक्त गर्नुभयो। र अन्त्यमा अगाडि गएर सीताले एउटा मृग जंगलमा जाने क्रममा मृगलाई सुनको मृग देखेर ललायत हुनुभयो र त्यो भ्राता बने कुपैन बत्ता प्रियम वियुक्तः सीताको हरण आज रावणले गर्न आउँदै हुनुहुन्छ र रावणले गर्दैछ सीताको हरण। र लक्ष्मणले लक्ष्मण रेखा राख्दाखेरि पनि लक्ष्मणलाई दाजुकोमा पठाइदिनु भयो सीताले र रावणले हरण गरेर लगियो समुद्रमा। अन्तिममा गएर हनुमानले समुद्र पारी गएर सीता बस्नुभएको स्थान प्राप्त गर्नुभयो। त्यसै गरेर लंकाको जलन, लंकालाई श्रीरामले जलाइदिनु भयो र लंकालाई रावणलाई लंकाबाट मुक्त गरिदियो, सीतालाई उद्धार गर्नुभयो। लवकुशको जन्म भयो, लवकुश विश्वामित्रको आश्रममा हुर्कियो र भगवान श्री रामले अन्तिममा गएर समुद्रमा गएर आफ्नो प्राणलाई त्यही विश्राम लिनुभयो। र यो रामायण कथा धेरै प्रसंग छ, हजुरले रामायण लीलामा मात्रै श्रवण गर्न पाउनुहुनेछ। मैले हजुरलाई संक्षिप्त कथा श्रवण गराएँ। वास्तवमा भगवान श्री राम मर्यादा दिन आउनु भएको हो भने भगवान श्री कृष्ण आउँदै हुनुहुन्छ आज प्रेम लीलाको लागि। प्रेम ब्रह्म दो एक है, जबसम्म प्रेम हुँदैन तबसम्म परमात्मा प्राप्ति हुँदैन।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।